प्राधिकरण।
यस्तो किच्चक कुरा नगर्नु न तपाईँ, यो त पाप लाग्छ कि यिनीहरूलाई, सरकारलाई पनि पाप लाग्छ। सरकारको इन्टिटी कुलमानलाई गाली गरेर हुन्छ? कुलमानजी पनि एउटा अब भोलि चाहिँ राजनीति गरेर पनि मन्त्रीसम्म हुने हैसियतको मान्छे हो। त्यो 3 महिना मलाई पनि अब 3-4 महिना थियो, नहटाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। मलाई सोधे भए म भन्थेँ। यहाँभन्दा ठुलो अपराध क्या लगानीमाथि योभन्दा ठुलो अपराध केही हुनै सक्दैन। फिरौती माग्यो भने तपाईँ डाकालाई तिर्नुहुन्न? तपाईँको नाफा अपराधपूर्ण हो कि सात्विक नाफा हो? एउटा पानी छ नि, पानीको कार्टुन बेच्नुहुन्छ, पानी उद्योग छ तपाईँ, 100 रुपियाँ बेच्नुहुन्छ, उसले त्यो 100लाई 150मा बेच्थ्यो, त उसले चाहिँ 200मा बेच्न थालिसक्यो, तर तपाईँलाई चाहिँ 100 भन्दा बढी दिँदै दिन्न भन्छ।
हजुर हजुर
त्यो स्थिति हो क्या अहिले प्राधिकरणको। म सिधा सबै इतिहास भनिदिन्छु है त, यसमा कसैतिर मेरो आग्रह छैन। कुलमानजी मेरो मित्र हो।
हजुर।
के भयो त्यतिखेर मलाई थाहा भएन। कुलमानजीसित दुईटा विकल्प थिए, उद्योगलाई दिएर जनतालाई लोड सेडिङ गराउने कि जनतालाई दिएर उद्योगलाई लोड सेडिङ गराउने। 2000 मेगावाटभन्दा बढी प्राइभेट सेक्टरले बनाइरहेको छ, अनि सर्टफुल इन्डियाले दिइरहेको छ, त्यतिले पनि नपुगेर हामीहरूको उद्योगमा अहिले पनि लोड सेडिङ भइरहेको छ। प्राधिकरणको नाफा चाहिँ कसरी भयो भने अब क्यास प्रफिट हो कि बुक प्रफिट हो भनेर बुझ्नु पर्यो पहिले। अस्ति महाराजलाई स्वागत गर्न त्यत्रो मानिसहरू आए। एउटा स्वतन्त्र ऊर्जा उत्पादकहरूका तर्फबाट पनि चेम्बरका प्रतिनिधिहरू पनि बसेर यस्ता भएका परिस्थितिहरूको बारेमा एउटा श्वेतपत्रै जारी गर्नुपर्छ। नेपालको प्रधानमन्त्री वैधानिक र संवैधानिक रूपमा कमजोर बनायौँ हामीहरूले। एमडीको कुरा आयो क्या, बोर्ड अफ डाइरेक्टरलाई अस्ति चाहिँ मात्रै अदालतले स्टे हानिदियो। हेर्नुहोस्, अहिलेसम्म कुलमानजीले प्राधिकरणमा बसेर टेढो टेढो किसिमले राजनीति गर्नुपर्ने बाध्यता थियो। अब खुला किसिमले र सोझो किसिमले राजनीति गरे भयो। सडकमा दुईटा विकल्प त अहिले पनि छन् नि त, एउटा प्रचण्डजीको विकल्प छ, अर्को चाहिँ मतलब नवराज सुवेदीजीको विकल्प छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ प्राज्ञ व्यक्तित्व विश्लेषक अरुण कुमार सुवेदी सर। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो नेपालको इतिहासमै पहिलोपटक होला होइन, यसरी सडकमा कोही कर्मचारीलाई हटाउँदाखेरि सामाजिक सञ्जाल पनि त्यत्तिकै तातेको छ, सडकतिर पनि आन्दोलन सुरु भइसकेको छ। कोही व्यक्तिलाई हटाउँदाखेरि यो हदसम्मको विरोध अथवा प्रदर्शन अथवा समर्थन यो कस्तो खालको हो? यो कुलमान घिसिङ प्रकरणलाई लिएर कसरी हेर्नुहुन्छ?
होइन, यहाँभन्दा अगाडि पनि केही विषयहरू वस्तुहरूमा केही विषयमा यस्ता घटनाहरू घट्या हुन् होइन, तर यो जो भइरहेको छ नेपालमा कार्यकारिणी कमजोर छ, नीति विधि त्यस पछाडि यो सञ्जालीय प्रहारले गर्दाखेरि नेपालको कार्यकारिणी कमजोर भयो र यसले शासन र डेलिभरी गर्न धेरै चाहिँ मतलब कठिन अवस्था निर्माण भयो। अहिले डेलिभरी भइरहेको छैन, आक्रोश छ जनताहरूमा र त्यसको अब रिफ्लेक्सन अनेक किसिमले भएको छ।
हजुर
अस्ति महाराजलाई स्वागत गर्न त्यत्रो मानिसहरू आए होइन, पूर्वमा अर्कै किसिमले भइरहेको छ।
हो,
त्यही अन्तर्गत अब कुलमानजीको प्रकरणमा पनि एक किसिमले भयो होइन। त्यसकारण त्यो भयो, त्यो किन गरियो, कहाँ कहाँबाट क्याम्पेन भयो, मान्छेले के सोचे, त्यो एउटा पक्ष भयो होइन।
हजुर
कहिलेकाहीँ फ्रान्सेली राज्य क्रान्तिदेखिकै उदाहरण छ नि त, राक्सपियरका गलत समाचार सम्प्रेषणले पनि फ्रान्सेली राज्य क्रान्तिलाई भयङ्कर ठुलो सहयोग गरेको थियो होइन। त्यसकारण गलत समाचार सम्प्रेषण र यस्ता अर्थात् कुनै विषयको उग्र बजारीकरणले यस्ता वातावरणहरू निर्माण हुन्छन्। मैले यसलाई अन्यथा लिन्न। तर धरातलीय यथार्थ चाहिँ के थियो भनेर पहिलेदेखि नै यथा विवरणहरू सरकारले र सम्बद्ध स्रोतहरूले चाहिँ जनताहरूलाई बुझाइराख्नु पर्थ्यो।
हजुर।
हामी जस्ता केही मान्छेहरूले त बोलिराख्यौँ होइन, यो लोड सेडिङ कसरी अन्त्य भयो अथवा अन्त्य भएको हो कि होइन, धरातलीय यथार्थ के हो, यो उद्योगपतिलाई लगाइएको बिजुली महसुलको विषयवस्तु के हो भनेर म त बोलिराखेकै थिएँ।
यसमा यो विषय पनि जोडिदिउँ न सर, हजुर यो क्षेत्रको ज्ञाता पनि हुनुहुन्छ, विज्ञ व्यक्तित्व। कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन भन्ने ऊर्जा मन्त्रीको प्रष्टीकरण, आम जनता फेरि कहाँ होइन, उज्यालोको नायक भनेर दिइरहेको परिस्थिति, भारतले हटाएको हो भन्ने ऊर्जा मन्त्रीको प्रष्टीकरण। यो बिचमा अब हजुर यो क्षेत्रको पनि ज्ञाता भएको हिसाबले खास कसरी हटेको थियो र के हो, कुलमानलाई मात्र नायक बनाएको हो?
ल यसको तपाईँ भन्दा म सिधा सबै इतिहास भनिदिन्छु है त, यसमा कसैतिर मेरो आग्रह छैन। कुलमानजी मेरो मित्र हो होइन, उहाँ लोकप्रिय हुनुभयो भने त्यो उहाँको लोकप्रियताले मलाई पनि लाभै होला।
हजुर हजुर,
सुरुमा यो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि एमालेको तर्फबाट ऊर्जा मन्त्री हुनुहुन्थ्यो एकजना महिला राधा गेवाली।
राधा गेवाली
त्यतिखेर के भयो भने यो मुजफ्फरपुर ढल्केबर लाइन चाहिँ सुरु गर्ने कुरा भएको थियो। अब आफ्नै हिसाबले परियोजना नेपालका आन्तरिक रूपमा परियोजनाहरू त निर्माण भइरहेका थिए। त्यस क्रममा पछि अब जनार्दन शर्मा ऊर्जा मन्त्री र प्रचण्डजी प्रधानमन्त्री रहँदाखेरि त मुकेश काफले चाहिँ कार्यकारी प्रमुख थिए।
कार्यकारी अध्यक्ष,
त्योभन्दा अगाडि ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि होइन। अनि मुकेशजी कार्यकारी होइन, ओलीजी नै प्रधानमन्त्री, त्यस
त्यस पछाडि चाहिँ ओलीजी, सुशील कोइराला पछाडि ओली।
ओली होइन।
हजुर
तर त्यतिखेर पनि त्यस पछाडि अनि जे होस् त्यो समय सारेमा जनार्दनजी ऊर्जा मन्त्री हुँदाखेरिको कुरा गर्छु म।
हजुर हजुर,
जनार्दनजी ऊर्जा मन्त्री हुँदाखेरि मुकेश काफले एमडी थिए।
उहाँ हट्नुभयो अनि कुलमान ल्याउनु भयो उहाँकै पालामा।
त मुकेश काफले एमडी हुँदाखेरि चाहिँ के हो भने त्यो मुजफ्फरपुर ढल्केबर लाइन चाहिँ तयार भयो, तर त्यो 400 केभीको लाइन, 400 केभीको लाइन यता चाहिँ त्यो अनुसारको सब स्टेसन बनेन क्या।
हजुर।
नबनेपछि मुजफ्फरपुरबाट 132कै ट्रान्सफर्मर राखेर भए पनि ढल्केबरमा 132को त थियो, त्यो 132ले जति लिएर आउँछ त्यति बिजुली ल्याउने, अनि त्यो बिजुली ढल्केबर आएपछि त काठमाडौँभित्र छिराउन सकिहाल्थ्यो ग्रिडबाट। त्यो गर्ने र अनि ऐन मौकामा चाहिँ 60 मेगावाटको अप्पर मर्स्याङ्दी पनि लगभग प्रोडक्सनमा आउने अवस्था थियो। त्यसले गर्दा ग्रिडमा अब सानातिना अरू पनि थपिरहेका थिए। त्यो थपिएपछि चाहिँ अब लोड सेडिङमा धेरै कम हुन्थ्यो लोड सेडिङ। त्यो के भयो त्यतिखेर मलाई थाहा भएन। मुकेश काफ्लेको टेन्योर खास धेरै पनि थिएन। त्यो ठ्याक्कै ढल्केबरको बिजुली त्यो चार्ज गर्ने बेलामा, लाइन चार्ज गर्ने बेलामा र 2-3 महिना मात्रै थियो त्यो 60 मेगावाटको प्रोजेक्ट आउने बेला, त्यस बेला चाहिँ मुकेश काफ्लेलाई हटाइयो र कुलमानजी आउनुभयो। कुलमानजी आएपछि उताबाट पनि बिजुली आयो, यताबाट पनि बिजुली थप्यो, लोड सेडिङ केही घट्यो। तर पनि जनताहरूमा लोड सेडिङ भएको हुनाले नेतृत्व तहमा तीव्रतर दबाब थियो, जनआक्रोश थियो। अब अरूतिरबाट पनि थोरै थोरै मात्रै बिजुली इन्डियाबाट लिएर आउन सकिन्थ्यो। अनि त्यो अवस्थामा कुलमानजीसित दुईटा विकल्प थिए, उद्योगलाई दिएर जनतालाई लोड सेडिङ गराउने कि जनतालाई दिएर उद्योगलाई लोड सेडिङ गराउने। सामान्यतया विदेशको अभ्यास के हुन्छ भने उद्योगहरूको चाहिँ बिजुली काटिँदैन, किनभने अर्थतन्त्रसँग सम्बन्धित छ, करसँग सम्बन्धित विषय हो क्या यो। तर नेपालमा जनताको यति ठुलो दबाब भयो कि पोलिटिसियनहरूलाई धेरै दबाब भयो। अब पोलिटिसियनहरूको दबाब भयो सायद कुलमानजीलाई पनि, उहाँले उद्योगको बिजुली कटाएर कटौती गरेर भए पनि जनतालाई बिजुली दिनुभयो। भएको यति नै हो है, त्यतिखेर भएको त्यति नै हो। लोड सेडिङ उद्योगमा भयो, जनतालाई लोड सेडिङ भएन। त्यसको इम्प्याक्ट के भयो अर्थतन्त्रमा, सबैले अहिले अब त्यसलाई जाँच पडताल गरौँ, मैले ड्यु डिलिजेन्स गरौँ भनेको छु। अनि त्यस पछाडि चाहिँ अरू पनि त हामी जस्ताहरूले अहिले प्राइभेट सेक्टरले बनाइरहेको छ त यत्रो 2000 मेगावाटभन्दा बढी बनाइसकेको छ प्राइभेट सेक्टरले। अनि 2000 मेगावाटभन्दा बढी प्राइभेट सेक्टरले बनाइरहेको छ, अनि सर्टफुल इन्डियाले दिइरहेको छ, त्यतिले पनि नपुगेर हामीहरूको उद्योगमा अहिले पनि लोड सेडिङ भइरहेको छ। त्यसको प्रब्लम यो हो। र कतिपय ठाउँमा के भने यो लोड सेडिङ पनि हुँदैन थियो होला, यो बिचमा चाहिँ ट्रान्समिसन लाइन यथोचित रूपले बन्न सकेनन्। ट्रान्समिसन लाइन बन्न नसकेको हुनाले धेरै प्रोजेक्टहरू चाहिँ सुरु नै गर्न सकिएन। अनि अहिलेसम्म जस्तो अब कस्तो भयो भने रिजर्भयरको प्रोजेक्टहरू हामीले बनाएनौँ, त्यही कुलेखानी उहिले बनेको छ अनि पिआरओआर एक दुईवटा बनेका छन्, हामीहरूले चाहिँ सिधै रिजर्भयरको प्रोजेक्टै बनाएनौँ होइन।
हजुर छ खोलातिर बाढी आएपछि सिद्धिको। हजुर हो,
यो बिचमा त्यो बनाउन सकिन्थ्यो। अब यस्ता केही जस्तो अब रोलबालिङ खोला हामीहरूले अपर तामाकोसीमा अहिलेसम्म हालेको छैन होइन।
एकचोटि बाढी आएपछि सिद्धिहाल्दो रहेछ।
यस्ता समस्याहरू छन् होइन।
अब यसमा ठ्याक्कै जनताले बुझ्ने भाषामा नि सर, जस्तो कुलमान घिसिङले नेतृत्व लिए पछाडि एउटा बिजुली पाइयो, दोस्रो प्राधिकरण जो अर्बौं घाटामा थियो त्यो निरन्तर नाफामा हुँदै आयो, त्यस कारणले उनी उज्यालोको नायक हुन्, घाटामा गएको कम्पनी नाफामा ल्याए भन्ने पर्यो।
यस्तो भयो के होइन, नाफामा त कसरी आयो भन्ने हुन्छ भने अब पहिले यसका सबै विषयहरू उठान गर्नुपर्छ। यो उहाँले गरेको गल्ती हो अथवा उहाँले चाहेर हो नचाहेर, यो असाधारण किसिमबाट सञ्जालीय र सञ्चारीय चाहिँ पपुलिजमको खेती भयो उहाँको पक्षमा। कुनै दिन डाक्टर केसीको पक्षमा पनि यस्तो भएको थियो, कुनै दिन रवि लामिछानेको पक्षमा पनि भएको थियो। त्यो चाहिँ उहाँले चाहेर भयो नचाहेर भयो मलाई थाहा छैन, तर एउटा एज ए गुड म्यानेजर त्यो उहाँले नगर्नुपर्ने हो भन्ने मलाई लाग्छ। अब प्राधिकरणको नाफा चाहिँ कसरी भयो भने अब क्यास प्रफिट हो कि बुक प्रफिट हो भनेर बुझ्नु पर्यो पहिले। जुन भारत पहिले चाहिँ एकदमै ठुलो लोड सेडिङ भएका बेला भारतबाट ल्याएको बिजुली अब उद्योगलाई त कन्टिन्यू गर्नुपर्छ हेर्नुहोस्। डन्डी उद्योग, सिमेन्ट उद्योगहरूलाई पावर कट भयो, डेरीलाई पावर कट भयो भने त त्यो सामानै सब बिग्रिन्छ, समस्या हुन्छ हेर्नुहोस्। अनि त्यो भारतबाट ल्याएर भारतको त फेरि अब कोल बेस इनर्जी छ, थर्मल इनर्जी हो, हाम्रो जस्तो सस्तो छैन, उसको कस्ट अफ प्रोडक्सनै बढी छ। अनि त्यो कस्ट प्लसमा ल्याउँदाखेरि हाम्रो कस्ट प्लसमा बेच्दाखेरि पनि भनेको परल मूल्यमा अलिकति नाफा राखेर बेच्दा पनि हाम्रो सस्तो हुन्छ, उसको परल मूल्यमा हाम्रोभन्दा कम नाफा राख्दाखेरि पनि उसको महँगो हुन्छ बिजुली।
ए त्यही भएर यहाँ भारतबाट यतिमा ल्याउने यहाँबाट यतिमा दिने भनेर गाली गर्ने।
आउँदा भन्नु त्यो कारण त्यो त हामीहरूलाई थोरमा दिए पनि नाफा चाहिँ हाम्रो बढी हुन्छ क्या, उसले बढीमा दिए पनि उसलाई नाफा बढी नहुन सक्छ। अब कस्ट प्लस कति राखेको छ मलाई थाहा छैन, एउटै कस्ट प्लस राखेको छ कि। अनि भारतबाट ल्याएको बिजुली चाहिँ महँगो पर्ने हुनाले महँगो दरमा तिमीहरूले तिर्नुपर्छ त्यो पैसा भनेर प्राधिकरण र उद्योगपतिहरूबिच सम्झौता भएपछि त्यो चाहिँ उद्योगपतिहरूले तिरे। जब लोड सेडिङ अन्त्य भएपछि अब नेपालकै अब लोड सेडिङ अन्त्य भयो भनेर अब घोषणा भयो, घोषणा भएपछि त हाम्रो कम मूल्यको बिजुली पाउनु पर्यो भनेर उद्योगपतिहरूले भने, कम मूल्यको बिजुली नै तिर भनेर त्यसै अनुसार बिलिङ गर्यो। प्राधिकरणले पनि बढी बिलिङ गरे होइन, अनि बिलिङ गरेर चाहिँ उद्योगपतिलाई दियो, उद्योगपतिले इनर्जी चार्ज तिर्दै गए। यो के भने उद्योगपतिले विद्युतको त महसुल नतिरेको भन्ने होइन क्या, उनीहरूले जतिको बिल आयो तिर्दै गए।
अब अहिले देखिएको महसुल चाहिँ हजुर।
अनि सुन्नु न, म भन्दैछु त, पछि के भयो भने जब अडिट गर्यो नि महालेखा परीक्षकले, अडिट गर्दाखेरि जतिखेर उद्योगपतिलाई त्यो कम मूल्यको बिजुली दिइरहेको थियो त्यतिखेर पनि भारतबाट बिजुली त आइ नै रहेको थियो होइन, पूर्वमा पनि आइरहेको थियो, यो बाट यताबाट पनि आइरहेको थियो। त भारतबाट बिजुली आइरहेको छ भने तिमीले भारतबाट बिजुली चाहिँ लिइराखेको हकमा किन चाहिँ कम मूल्यको बिल पठायो भनेर पहिले जुन भारतबाट ल्याउँदाखेरिको बिजुलीको मूल्य निर्धारण गरेको थियो त्यही मूल्य निर्धारण गरेर बेरुजु निकालिदियो महालेखा परीक्षकले। अब बिल त पहिले नै पठाइसकेका छ र बिल उद्योगपतिले तिरिसकेका छन्, यता आयो बेरुजु। अब प्राधिकरण म्यानेजमेन्ट पनि अप्ठ्यारोमा पर्यो, अब के गर्ने? अब 3 वर्ष अगाडि तिरेको बिलको पैसा चाहिँ त्यति मात्रै होइन, यति तिर भनेर अहिले महालेखा परीक्षकले भनेपछि उसले पत्र पठाएर त्यो पैसा क्लेम गर्यो विद्युत प्राधिकरणले। ए बाबा, त्यतिखेर हामीहरूले बिल तिरिसक्यौँ, अहिले तिमीले पत्र पठाएर हामीहरूलाई चाहिँ पैसा तिर भन्ने भनेर उद्योगपतिले तिर्न मानेनन्।
कतिपयले फेरि अहिले आएर पनि तिरिरहेका छन्।
सुन्नु न, के गर्ने त अब, कार्ड फिरौती माग्यो भने तपाईँ डाकालाई तिर्नुहुन्न?
प्लिज। त्यसो भए डकैती शैलीले मागेको हो विद्युत प्राधिकरणले।
सुन, ह्यात्तरी यस्तो किच्चक कुरा नगर्नु न तपाईँ, मलाई के एक्साइटेड गरेर भन्छ, म उफ्रे उफ्रै गरिदिएँ तपाईँ।
हजुर प्लिज, प्लिज सर।
त्यो त अलिक मसित कुरा गर्ने फेरि भने अलिकति भद्रताका कुरा गरौँ, मलाई यो मन पर्दैन।
हजुर
अनि त्यस पछाडि कहाँ कुरा गर्दै थिएँ तपाईँले भन्दा वाक्क लगाउनु यस्तै म त्यो त एकदम मैले एभोइड गरेर पत्रकारहरूलाई एभोइड गर्न थालेको कारणै यही हो कि अचेल उद्यमीहरूले।
होइन नि, त्यहाँ उद्यमीहरूले तिर्ने विषय, उद्यमीहरूको कुरामा हुनुहुन्थ्यो सर, प्लिज।
अनि त्यस पछाडि अब विद्युत प्राधिकरण पनि के थियो भने जतिको उसले पत्र पठाएको थियो त्यो पैसा चाहिँ आफ्नो ब्यालेन्स सिटमा त पोस्टिङ गर्नु पर्यो। उसले ब्यालेन्स सिटमा लेनाको पोस्टिङ गर्यो उसले। त्यतिखेर 5-7 अरब करिब कति थियो जति थियो। अनि त्यो चाहिँ उद्योगपतिले तिरेन, हरेक वर्ष 25% बढ्यो। अब 7-8 वर्ष बढ्दै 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 त्यो चाहिँ उसको लेनामा पोस्टिङ कति भयो 22-25 अरब कति पुगेको छ। अनि त्यो 22-25 अरब लिने छ। अब त्यो लिने डिस्प्युटेड एमाउन्ट हो, त्यसलाई त ब्यालेन्स सिटमा राख्दाखेरि भत्तै ठुलो प्रफिट देखियो, कुरो त्यति हो। तर अहिले अर्को प्रफिट के छ भन्नुहुन्छ भने ट्यारिफ बोर्डले निर्णय गरे अनुसार बिजुलीको मूल्य उसले त बढाउँछ, तर पिपिए गरेर जो इन्डिपेन्डेन्ट पावर प्रड्युसर छन् त्यसलाई पिपिए गरेर अनि त्यहाँदेखि चाहिँ तिनीहरूलाई चाहिँ पोस्टेड रेट दिँदैन उसले, आफूले चाहिँ मूल्य वृद्धि लिइरहन्छ प्राधिकरणले है। यो त यहाँभन्दा ठुलो अपराध क्या, लगानीमाथि योभन्दा ठुलो अपराध केही हुनै सक्दैन। तर हामीहरूलाई पोस्टेड रेट दिँदैन भनेको मतलब के भने जनताले बुझ्ने भाषामा तपाईँलाई पसलेलाई एउटा पानी छ नि, पानीको कार्टुन बेच्नुहुन्छ, पानी उद्योग छ तपाईँको, 100 रुपियाँ बेच्नुहुन्छ, उसले त्यो 100लाई 150मा बेच्थ्यो, त उसले चाहिँ 200मा बेच्न थालिसक्यो, तर तपाईँलाई चाहिँ 100 भन्दा बढी दिँदै दिन्न भन्छ।
हजुर हजुर,
त्यो स्थिति हो क्या अहिले प्राधिकरणको। अनि अर्को जनताको लगानीमाथि कत्रो अपराध छ भन्नुहुन्छ, यो त पाप लाग्छ कि यिनीहरूलाई, सरकारलाई पनि पाप लाग्छ। सरकारको इन्टिटी कुलमानलाई गाली गरेर हुन्छ, सरकारले यो कुरो हेर्नु पर्दैन। अपर तामाकोशीमा सारा जनताको लगानी छ, प्रोभिडेन्ट फन्ड भनेको के अरे सञ्चय कोषको लगानी छ, त्यो पनि त अप्रत्यक्ष जनताकै लगानी हो नि त।
हजुर हो,
त्यहाँ के गरियो भने 36 अर्ब कि 37 अरबको यसको लागत निर्धारण गरेर विद्युतको उत्पादन लागत गणित गरियो, त्यसैको आधारमा पिपिए भयो। आज त्यो लागत 80 अर्ब पुग्यो, 36 अरबको लागतको पिपिए जस्ताको तस्तै छ। अब विद्युत प्राधिकरण आफू त्यो 80 अरबको लागत अनुसार त्यसको कस्ट अफ प्रडक्सन हिसाब गरेर पिपिए गर्नु पर्दैन, जनताको लगानीमा यस्तो गर्नु, अनि त्यहाँदेखि नाफा यति भयो भनेर त गणित गराएर देखाएर हुन्छ। तपाईँको नाफा अपराधपूर्ण हो कि सात्विक नाफा हो त्यो बुझ्नु पर्यो। आज 2 रुपियाँ युनिट इलेक्ट्रिसिटी प्राइभेट, 3 रुपियाँ युनिट इलेक्ट्रिसिटी आइपिपीबाट लिने, अनि आफू 10 12 त्यो परिस्थिति हेरेर बेच्ने होइन,
बेच्ने, हजुर हो,
कन्जम्सन नहुने भनेको स्थिति नै छैन।
हो,
अनि उसको बिजुली चाहिँ 12 रुपियाँ 13 रुपियाँ पुग्दाखेरि पनि यो 3 रुपियाँको चाहिँ 3 रुपियाँ 50 पैसा पनि नहुने।
नहुने,
अनि उल्टो मिडिया क्याम्पेन गर्ने, यी चाहिँ म त के अरे प्रवर्धकहरूले पैसा खायो भनेर अनि मिडिया क्याम्पेन गर्ने, उल्टो बेइज्जती तिनीहरूको गर्ने।
त्यो बिचकोलाई देखाएर नाफा बिचौलियाहरूले भनेर आए, हेडलाइन त्यसरी आइरहेछ।
बिचौलियाको त खोइ थाहा छैन, यसमा त बिचौलिया को हुन्छ र? एउटा कि आइपिपीहरू हुन्छन् कि विद्युत प्राधिकरण हुन्छन्, बिचौलिया त हुँदैन यसमा त होइन। त्यस कारण यो तपाईँले प्रोफिट जसरी बुक गरिराख्नुहुन्छ यसको त श्वेतपत्र जारी गर्नुपर्छ। हेर्नुहोस्, विद्युत प्राधिकरणका अहिले कर्मचारी, मलाई त अहिले शाक्यजीमाथि पनि ऊ छैन, कुलमानजी गइहाल्नुभयो। एउटा स्वतन्त्र ऊर्जा उत्पादकहरूका तर्फबाट पनि चेम्बरका प्रतिनिधिहरू पनि बसेर यस्ता भएका परिस्थितिहरूको बारेमा एउटा श्वेतपत्रै जारी गर्नुपर्छ।
निजी क्षेत्रको चाहिँ अहिले कस्तो खालको कन्ट्रिब्युसन छ
निजी क्षेत्रको त 80% निजी क्षेत्रले त उत्पादन गरिरहेका छ नि, होइन?
त्यसैको जगमा?
यसो बडो गजब छ क्या, म रमाइलो कुरा भन्छु तपाईँलाई। 2000 मेगावाटभन्दा बढी चाहिँ ब्याङ्कमा गएर व्यक्तिगत जमानत बसेर कालो धसेर उत्पादन गर्ने स्वतन्त्र ऊर्जा उत्पादक, अनि ती नेतृत्वकर्तालाई विश्वास गरेर लगानी गर्ने आम नागरिक, आम नागरिक र स्वतन्त्र ऊर्जा उत्पादक केही उद्यमीहरूको लगानीमा यति मेगावाट निक्लिया हो।
हजुर,
त्यो पनि नपुगेको आउने भारतबाट है, त्यसले पनि नपुगेर बिजुली प्रयोग गर्न नपाउने उद्योगहरू, अनि जनतालाई लोड सेडिङ चाहिँ कहाँबाट कम भएको रहेछ त? लोड सेडिङ कहाँबाट चाहिँ मतलब आपूर्ति भएर होइन, विद्युत आपूर्ति भएर जनताले लोड सेडिङ खेप्न नपरेको रहेछ। कुरो त्यति हो है। पहिलेकाले उद्योगलाई भर्सक चाहिँ मतलब लोड सेडिङ गर्न चाहेनन्, संसारमै हुँदैन। मैले अर्को ठाउँ पनि बोलेको छु, पाकिस्तानमा चाहिँ ठुलो लोड सेडिङ थियो, तर पाकिस्तानमा त्यतिखेरै ऊ पनि भयो के अरे फरेन एक्सचेन्जको पनि ठुलो क्राइसिस भयो। त्यो फरेन एक्सचेन्जको क्राइसिसमा फरेन एक्सचेन्ज कमाउनका लागि उसले जनतालाई लोड सेडिङ बढाएर क्रिप्टो माइनिङका मानिसहरूलाई ल्याएर क्रिप्टोमा इनर्जी दिएर डलर कमायो। त राष्ट्रको इकोनोमी चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यस कारण त्यसले जिडिपीमा कति साह्रो, ट्याक्समा कस्तो असर पर्यो, त्यो पनि सबै चाहिँ मतलब श्वेतपत्र जारी हुनुपर्छ भन्ने मलाई लाग्छ। यसरी आवेगमा त कुलमानजी पनि एउटा अब भोलि चाहिँ राजनीति गरेर पनि मन्त्रीसम्म हुने हैसियतको मान्छे हो।
यो चाहिँ अब
उहाँले पनि यस्तो पपुलिजमको खेती यो त सडकमा भयो भने उहाँका लागि पनि तुरुन्तलाई त आनन्द मिल्ला होइन, मन्त्रीलाई पनि गाली गर्लान्, प्रधानमन्त्रीलाई पनि गाली गर्लान्, काङ्ग्रेसलाई पनि गाली गर्लान्, तर यसको परिणाम उहाँकै लागि पनि सुखद हुन्छ भविष्यमा भन्ने मलाई लाग्दैन।
अनि काङ्ग्रेसकै पनि त जस्तो महामन्त्रीहरूले शेखर कोइराला लगायतले त विरोध गरिरहेका छन्, सत्ताको घटकको सम्मति नभइकन प्रधानमन्त्रीको एकल सरकारको प्रवक्तालाई थाहा रहन्छ, सञ्चार माध्यम त्यसरी आयो, बिचौलिया हाबी भयो कि को हाबी भएर किन यसरी हटाउनु पर्यो त?
त्यो त उहाँहरूलाई त्यो
3 महिना बाँकी छ कार्यकाल, साउनमा त जाँदै थिए ती व्यक्ति भने
होइन त, त्यो त उहाँहरूलाई सोध्नुहोस् कि तपाईँले अब अहिलेको पोलिटिकल सिचुएसनमा गफ गर्ने भनेर तपाईँले चाहिँ मलाई होइन युट्युबमा क्लिक बढी हुन्छ भनेर यो विषयमा ड्र्याग गर्नुभयो है।
होइन। यो एउटा विषय प्रश्न पारेर म
अब त्यो 3 महिना मलाई पनि अब 3-4 महिना थियो, नहटाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। मलाई सोधे भए म भन्थेँ त्यो चाहिँ के अरे मन्त्रीजीलाई।
खैर यो
तर के एउटा कुरो के भने तपाईँ प्रधानमन्त्रीबाट, प्रधानमन्त्रीय पद्धति हो, प्रधानमन्त्रीबाट शासन र डेलिभरी चाहनुहुन्छ भने चाहिँ यो मात्रै होइन, सहसचिव लेभलका भन्दा माथिका सबै प्रधानमन्त्री अथवा मन्त्री परिषदले नियुक्ति गरेर काम गर्न पाउने प्राधिकार, संवैधानिक प्राधिकार तपाईँले दिनु भएन भने यो कर्मचारी तन्त्रले पनि काम गर्न दिँदैन। अब यो पब्लिक सेक्टरको स्थिति देखिहाल्नुभयो, अनि दोष जति सबै प्रधानमन्त्रीले बोक्नुपर्ने, काम चाहिँ प्रधानमन्त्रीले भनेको केही नमुने भएपछि अनि शासन चल्छ, अनि डेलिभरी हुन्छ, गाली मात्रै प्रधानमन्त्रीले खाने हो।
अब त सडकतिर सुरु भइसक्यो,
त्यसो म त भनेको बारम्बार भनेको छु, नेपालको प्रधानमन्त्री वैधानिक र संवैधानिक रूपमा कमजोर बनायौँ हामीहरूले।
त्यसैको असर चाहिँ डेलिभरीमा।
भारतको प्रधानमन्त्री हेर्नुहोस् त, भने बेला भारतको प्रधानमन्त्रीले गभर्नरलाई राजीनामा गर भने राजीनामा गर्दैन। नेपालको प्रधानमन्त्रीले त अस्ति यो त एमडीको कुरा आयो क्या, बोर्ड अफ डाइरेक्टरलाई अस्ति चाहिँ म त अदालतले स्टे हानिदियो। हेर्नुहोस्, तपाईँले कानुन
अब उनी पनि त सम्भवतः अदालतमा जान्छु भनिसके।
सम्भवतः यस्ता कानुनहरू तपाईँहरूले बनाउनु भएको छ, अनि शासन कसरी चल्छ?
अब यो प्रकरण यसरी आउँदा अनि सडकतिर अहिले जुलुस नारा सुरु भइसकेको छ, माओवादी रासोपा अरू कैयन पनि अहिले व्यवस्थै उल्टाउँछु भन्नेहरूलाई यसले कतिको बल दियो र सरकारको सुशासनलाई लिएर जे खालका प्रश्न खडा गरिरहेका थिए यहाँ, उनीहरूलाई त यसले बल दियो नि होइन? अब
अब शासनै उल्टाउँछु भन्नेले पनि प्रजातन्त्रविहीन शासन ल्याउँछु भने त छैनन्, होइन? र अहिलेसम्म अब संविधान नमानेको घोषणा गरेर विद्रोह पनि गरिसकेका छैनन्। शान्तिपूर्ण किसिमले प्रदर्शन गर्ने र असहमति राख्ने त प्रजातन्त्रमा अधिकार सुरक्षितै छ।
हजुर,
अब यसले ठिकै छ, मैले त ट्विटै गरिदिएको छु बिहान। अहिलेसम्म कुलमानजीले प्राधिकरणमा बसेर टेढो टेढो किसिमले राजनीति गर्नुपर्ने बाध्यता थियो, अब खुला किसिमले र सोझो किसिमले राजनीति गरे भयो। उहाँले कङ्ग्रेसमा आएर राजनीति गरे पनि भयो, किनभने काङ्ग्रेसमा पनि यो निर्णयप्रति असहमत मान्छेहरू छन्, भोलि चुनाव लडे भयो, अथवा आफ्नो यो लोकप्रियता प्रचण्डजीसित बसे पनि भयो। सडकमा दुईटा विकल्प त अहिले पनि छन् नि त, एउटा प्रचण्डजीको विकल्प छ, अर्को चाहिँ मतलब नवराज सुवेदीजीको विकल्प छ, होइन? दुईटा विकल्पमध्ये एउटा विकल्पमा लागे पनि भयो। तर मलाई लाग्दैन कि कुलमानजीलाई समर्थन गरिरहेको अहिले जुन आवेगी समूह छ त्यो समूह चाहिँ राज संस्थाको पुनर्स्थापनाको पक्षमै पुग्ला भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो समूह नलाग्ला, तर राज संस्थाको पुनर्स्थापनाको समूह चाहिँ जुन हिसाबले जाग्यो र जे खालका दृश्यहरू देखिएका छन् यसले चाहिँ राष्ट्रिय राजनीतिमा कतिको प्रभाव पार्दै जान्छ आगामी दिनमा?
यो यस्तो प्रभाव यसले मात्रै होइन, अरू पनि तपाईँले दृश्य देखिने सम्भावना छ। अहिले भएको के भने हामीहरू यो जबदेखि संविधानले समाजवादका प्रावधानहरूलाई स्वीकार गर्दै नेपालको अर्थव्यवस्था नीति र विधि पूर्वकै नियन्त्रित अर्थव्यवस्थातिर अगाडि लिएर गयो, त्यसको असफलताको कारणले नेपालमा आर्थिक अप्ठ्याराहरू पर्दै गए र हामी आर्थिक अप्ठ्याराको निकै सङ्गीन अध्यायमा अहिले छौँ। आर्थिक असफलताबाट जुन जनतालाई पीडा हुन्छ र जनतालाई जुन आक्रोश निर्माण हुन्छ त्यसको परिणाम चाहिँ राजनीतिक हुन्छ जहिले पनि, है। श्रीलङ्काको पनि आर्थिक कारणै हो, बङ्गलादेशको चाहिँ होइन, श्रीलङ्काको आर्थिक कारण हो, अरू ठाउँ पनि आर्थिक कारणले भएका छन्। नेपालमा पनि आर्थिक कारणले त्यो एउटा विद्रोहको भाव र चाहिँ मतलब आक्रोश छ जनतामा, त्यसलाई पूर्वतिर एक किसिमबाट प्रयोग भइरहेको छ। अब यहाँ महाराजको स्वागत गर्दाखेरि त्यो एक किसिमले चाहिँ मतलब उपयोग भएको देखियो र त्यो अब कतिसम्म निरन्तर रहन्छ। महाराजको नै सवारी हुँदाखेरि त त्यतिको भयो, नवराजीहरू मात्रै निक्लिँदाखेरि त्यो घट्ला कि बढ्ला, होइन? राजाले बारम्बार निक्लिन मिल्ला कि नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। तराईमा पनि यो आक्रोशहरू अर्को किसिमले रिफ्लेक्ट हुनसक्छ, सुदूरपश्चिममा अर्को किसिमले रिफ्लेक्ट हुनसक्छ। यसले असङ्गठित विद्रोहको परिस्थिति र अराजकताको परिस्थिति निर्माण हुनसक्छ। त्यसकारण मुख्य कुरो आर्थिक हो। आर्थिक नीति र विधिमा आमूल परिवर्तन गरेर केही हुँदैछ भन्ने आशा जनतामा जागृत हुन सक्नुपर्छ।
त्यो दिशामा त अब कम्तीमा अहिलेको सरकारबाट चाहिँ अपेक्षा गरिन्थ्यो, त्यो काम भएको देखिएन नि त फेरि।
अहिलेसम्म अस्ति केही अध्यादेशहरू ल्याएर यत्न गरेको देखिन्छ, तर त्यो भने चाहिँ किन रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भयो, ठुलो सर्जिकल इन्टरभेन्सन जरुरी छ। त्यसलाई तिनवटा विषय अहिलेलाई सम्बोधन गर्नै पर्छ। एउटा आर्थिक विषय, एउटा संविधानको पुनरावलोकनको विषय, किनभने आर्थिक समृद्धिका लागि संविधानका दुईटा प्रावधानहरू अत्यन्तै बाधक छन्। एउटा समाजवाद उन्मुख भन्ने प्रावधान होइन, अर्को चाहिँ तपाईँको धर्मनिरपेक्षता।
हजुर।
दोस्रो, अहिले संसारको परिवर्तित परिस्थितिमा हामीहरूको अब राष्ट्रको स्वार्थमा केन्द्रित हाम्रो विदेश नीति के हुनुपर्ने, यी दुईटा विषय पछाडि। अनि तेस्रो, आर्थिक रूपमा हामीहरूले दक्षिणको 110 करोडको बजारलाई, हिन्दूहरूको बजारलाई नेपालका धामहरूसित, हिन्दू पीठहरूसित कसरी जोड्ने, नेपालमा भएको स्रोत, पानीको स्रोतहरूलाई कसरी उपयोग गर्ने, र जुन अहिले फोर्थ इन्डस्ट्रियल रिभोल्युसन पछाडि आएको आइटीको क्रान्ति छ त्यसलाई हाम्रो पक्षमा, डिजिटल एसेटको क्रान्ति छ, यसलाई आर्टिफिसियल इन्टेलिजेन्सको क्रान्ति छ, यसलाई हाम्रो पक्षमा कसरी प्रयोग गर्ने, हाम्रो आर्थिक उन्नतिको पक्षमा, यो पक्षमा एकदमै ठुलो ठुलो डिपार्चर चाहिन्छ। त्यो डिपार्चर भएन भने यो असन्तुष्टि र ग्याङ भएको भइगर्छ र यसलाई जियोपोलिटिकल कारणले पनि प्रयोग हुनसक्छ यो, अन्य त यो सांस्कृतिक अतिक्रमणको कारण मतलब हिसाबले पनि यसलाई प्रयोग गर्न सकिन्छ, अरू राजनैतिक स्वार्थ समूहले पनि प्रयोग गर्न सक्छन्, आर्थिक स्वार्थ समूहले पनि प्रयोग गर्न सक्छन्। यो चाहिँ अहिलेको सिरियस परिस्थिति चाहिँ बुझ्नुपर्छ राजनैतिक नेतृत्वले र त्यतापट्टि अब जति सक्दो चाँडो त्यतापट्टि सोचेर यात्रा तय गर्नुपर्छ।
तर अब त्यसमा चाहिँ सत्ताको नेतृत्व गरेको दल पनि सडकमा आएर हामी देखाइदिन्छौँ भन्न थाल्यो, प्रतिपक्षी त स्वभावै हो, उसको नेचरै सडकमा छ। अब यो मामिलामा भलै काङ्ग्रेसले गरेको पछिल्लो निर्णयलाई चाहिँ केही हदसम्म फरक रूपमा राखेर हेर्न सकिन्छ होइन।
होइन, अब प्रणालीका प्रतिपक्षीहरू पनि सडकमा होइन, अब प्रणालीका समर्थक सत्ताका प्रतिपक्षी पनि सडकमा, एक किसिमको असन्तुष्टि र आक्रोश छँदैछ। यो अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ बडो सुझबुझपूर्ण चाहिँ निर्णय गरेको छ कि यसै अराजकता र द्वन्द्वको परिस्थिति भएको हुनाले त्यहाँ त्यसलाई अगाडि अगाडि बढाउने होइन, आफू समन्वयकारी भूमिकामा रहने भनेर बस्या छ। यो चाहिँ धेरै महत्त्वपूर्ण नै मानेको छु। यद्यपि एउटा के भने तत्कालीन महाराज ज्ञानेन्द्रले प्रयोग गरेका शब्दहरूलाई शेरबहादुरजीले लगभग लगभग उही शैलीमा फिर्ता चाहिँ गर्नुभएको छ।
संवैधानिक राजा हुने हैसियत छैन, राप्रपाको सभापति बन्नु भनेर।
उही हैसियत उसै किसिमले फिर्ता चाहिँ गर्नुभएको छ होइन। तर ओभरअल कङ्ग्रेसको जुन कार्य सम्पादन समितिले निर्णय गरेको छ त्यो चाहिँ असाध्यै मेच्योर निर्णय छ अहिलेको, एकदमै मेच्योर। I like it.
अनि एमाले चाहिँ सडकमा आउने, अब माओवादी सडकमा आउने, देखाइदिने सडकबाट लाखौँ जनता प्रतिगामी।
माओवादी सडकमा आउन त लाई अस्वाभाविक मानेको छैन मैले, तर एमाले सडकमा आउनु भनेको किनभने प्रधानमन्त्रीले नेतृत्व गरिराख्नु भएको हुनाले काहीँ बाहिर जाँदा आमसभाहरू गर्नु अनौठो कुरो होइन, तर केही शक्तिहरूलाई लक्षित गरेर सडकमै आउन चाहिँ त्यति म चाहिँ त्यो नगर्दा राम्रो हो भन्ने ठान्छु।
अनि अहिले उदाको अर्को एउटा दल छ नि रासोपा, त्यसका सभापतिले get ready for the next revolution भनिरहेका छन् नि त।
यसो भए त politically illiterate but politically concern मान्छेले भनेको कुरालाई मैले कति प्राथमिकता दिने भन्ने कुरो हो। रासोपाको आजको समस्या के हो भने अब उहाँका कार्यकर्ताहरू, भोटरदेखि लिएर उहाँका नेतृत्व तहमा रहेका मानिसहरू पनि politically less literate but politically extremely concerned अनि क्यारियरको बारेमा अत्याधिक सचेत, यो अवस्थाबाट उहाँहरूका टिप्पणीहरू आउँछन्। त्यसकारण अब त्यो उहाँले भनेको कुरो सत्य साबित भयो भने ठिकै होला, नेक्स्ट रिभोल्युसनको गन्तव्य के हो, एजेन्डा के हो, तर मैले त्यसलाई त्यत्रो सिरियसली लिएको छैन। हामीहरूलाई आर्थिक रूपान्तरणको लागि ठुलो डिपार्चर चाहिएको छ, त्यसैलाई मैले भनेको रिभोल्युसन भन्नुभयो भने वेल एन्ड गुड, त्यो कुरो मैले पनि भनिराखेकै छु। ल
त्यो दिशामा अब हुन त ऊ आफै कतिको म्याच्योर हुने र उसलाई अहिले राज्य संयन्त्र कोणबाट उनीहरूको बुझाइ छ, त्यसबाट आएको रियाक्सनको रूपमा मात्र लिन सकिन्छ। रवि लामिछानेले सभापति हो नि त ऊ पनि एउटा, त्यसरी कार्यकर्ताहरूलाई गेट रेडी भनेर चाहिँ निर्देशन दिनु।
होइन, कार्यकर्तालाई जहिले पनि एक किसिमको चाहिँ मतलब उनीहरूलाई सशक्तता होइन, सक्रियतामा राखिराख्नुपर्छ र इङ्गेज गरिराख्नुपर्छ नि त, त्यो त राजनीतिको बाध्यतै हो नि।
अनि सामाजिक सञ्जालतिर सबभन्दा बढी अहिले चर्चाको विषय हुने अर्का काठमाडौँ महानगरपालिकाका मेयरको स्ट्याटस हजुरले हेर्नुभयो होला नि त, टुकुचामा गाडिदिन्छु तिमीहरूको तन्त्र के हो भनेर। अहिले यो खालको तरल राजनीति परिस्थितिमा यस्ता खालका अभिव्यक्ति कतिको जायज हुन्छ फेरि?
उहाँको बारेमा मलाई टिप्पणी गर्न नलगाउनुहोस्।
हजुर प्लिज
उहाँ पनि पोलिटिकल्ली कन्सर्न तर पोलिटिकल्ली not अब म्याच्योर्ड स्थिति उहाँको देख्दिनँ म। अब राजनीतिमा फ्रस्ट्रेसन र आक्रोश भएका मानिसहरूलाई टेसिलो त लाग्ला होइन, तर यसलाई मैले के भन्ने गर्छु भने राजनीतिमा बिकिनी राजनीति भन्छु कि भिड त जम्मा हुन्छ होइन, तर त्यसले न ठुलो सौन्दर्यतालाई प्रदर्शन गर्छ न त्यसले कुनै गन्तव्य निर्धारण गर्छ। हेर्नुहोस्,
सर अन्तिममा छौँ, यो यसको अब सोलुसन अघि हजुरले एउटा त्यो होलिस्टिक सर्जिकल स्ट्राइकको जुन कुरा गरिदिनु भयो, त्यसमा समग्र क्षेत्रलाई समेटेर अहिलेकै सरकारले लिएर अगाडि बढ्ने कि यो सरकारै परिवर्तनका जे खालका तर्कहरू आउँछन्?
सरकार परिवर्तन भए पनि सरकारको म्युजिकल चेयर परिवर्तन गरेर हुनाले कुनै पनि समस्याको समाधान छैन। यहाँसम्म कि तपाईँले संविधानमै पनि चाहिँ मतलब सांस्कृतिक राजा ल्याएर रामचन्द्र पौडेलका ठाउँमा महाराज ज्ञानेन्द्रलाई राख्नुभयो भने पनि समस्याको समाधान छैन। समस्याको समाधान गर्नका लागि एक त्यो आर्थिक समृद्धि द्रोही संविधानका प्रावधानहरू समाप्त हुनुपर्छ, एक संविधानको पुनरावलोकन। दुई, इकोनोमिक डिपार्चरका लागि हामीले एकदम ठुलो लिबरलाइजेसनको अध्यायमा प्रवेश गर्नु पर्यो र मैले अघि भनेको तिनवटा आर्थिक पक्षमा तिनवटा पक्षलाई नै द्रुत रूपमा विकास हुने वातावरण निर्माण गर्नु पर्यो नीति र विधिले। तेस्रो, संसारको परिवर्तित राजनीतिक स्थिति अनुसार हाम्रो विदेश सम्बन्ध चाहिँ पुनरावलोकन गर्नु पर्यो राष्ट्रिय स्वार्थमा केन्द्रित भएर। यति तिनवटा गन्तव्यमा अगाडि बढेर जनतामा आश तपाईँले निर्माण गर्न सक्नुभयो भने केही हुन्छ, होइन भने यो अराजकता, यो चाहिँ अस्थिरता यो निरन्तर रहन्छ।
त्यसका लागि त सबै राजनीतिक दलहरूले एक ठाउँमा रहनु पर्यो। अब यथास्थितिमा त्यो सम्भावना छैन, सङ्क्रमण निरन्तर हुने भयो।
होइन, हुनसक्छ त्यो, किनभने अप्ठ्यारो पर्दाखेरि कि नेपालका राजनीतिक दलहरू एक ठाउँ नआएको अवस्था पनि छैन नि।
सर, समय दिनुभयो, आभार व्यक्त गर्छु।